मलाई राजाको शासनमा मन्त्री बन्न अफर आएको थियो, मैले त्यतिखेर अस्वीकार गरेको।
के मन्त्री बन्नुहुन्थ्यो ऋषि दाइ?
सञ्चार मन्त्री बन्न मलाई अफर आएको थियो। आज म पहिलोपल्ट तपाईँलाई मैले खुलासा गरेको छु। ऋषि धमलाले त्यसरी बहस गर्थेँ क्या रिपोर्टर्स क्लबमा, लोकतन्त्रको पक्षमा। रिपोर्टर्स क्लब भनेपछि त्यहाँ बोलिसकेपछि मान्छेको हप्तौँ बहस हुन्थ्यो एउटा इस्युमा। तर मैले व्यक्तिगत स्वार्थको लागि मैले भने म मन्त्री बन्न चाहन्न, दरबारबाट त्यस्तो अफर आएको थियो।
अहिले फर्केर हेर्दाखेरि के छ, कहिलेकाहीँ हुन्छ नि त्यो किङ्स वे भन्छौँ नि हामी, किङ्स वेको बाटोमा यसो जाँदाखेरि होइन, यसो दरबार हेर्दाखेरि के लाग्छ ऋषि दाइ, मनमा के आउँछ?
मनमा के आउँछ भन्दा हामीले परिवर्तन त गऱ्यौँ होइन, सिस्टम त ल्यायौँ, गणतन्त्र त ल्यायौँ होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। तर पूर्व राजा ज्ञानेन्द्र शाहले जसरी नारेटी छोडेर बाहिरिनु भयो नि, सितिमिति हाम्रो देशमा चाहिँ मान्छे त्यसरी पावरबाट बाहिरिने मान्छे त उहाँ एक्लै रहेछ जस्तो लाग्यो क्या मलाई। त्यो चाहिँ ज्ञानेन्द्र शाहको राम्रो पक्ष भन्छु म। त्यतिखेर उहाँले सत्ता नछोडेको भए रक्तपात हुन्थ्यो देशमा, धेरै मान्छेको चाहिँ ज्यान जान सक्थ्यो। तर उहाँले प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै जनचाहना अनुसार म अगाडि बढ्छु भनेर उहाँले चाहिँ नारेटी छोडेर उहाँ नागार्जुनमा गएर बस्नु भने सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो क्या मान्छेको।
भेट हुन्छ?
एउटा इन्टरभ्यू लिने मैले प्रस्ताव गरेको छु उहाँसँग, अन्तर्वार्ता लिनको लागि। उहाँले हुन्छ भन्नुभएको छ। कहिलेकाहीँ कुराकानी हुन्छ दरबारका मान्छेहरूसँग, भेटवार्ता त भइहाल्छ नि, किन म त पत्रकार हो, सबै पक्षमा मैले कुराकानी गर्नुपर्छ। कहिलेकाहीँ देशको बारेमा, राजनीतिको बारेमा, अहिलेको परिस्थितिको बारेमा उहाँको सोच चिन्तन के छ, उहाँले नारेटी छोडेर जाँदाखेरिको अवस्था र आजको अवस्थामा के परिवर्तन पाउनुभयो। त हामीलाई व्यवस्थाको कुरा गर्नुहुन्छ भने त हामीलाई जोसुकै आओस् मतलब छैन क्या, तर त्यो व्यक्तिले त्यो चाहिँ एउटा संस्था छ नि, जस्तो आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। गणतन्त्र भनेको के हो त? गणतन्त्रले साँच्चीकै जनताको सबै सपनाहरू पुरा गरे त? जनताको चाहना अनुसार काम गर्न अहिलेको नेतृत्व सफल भयो त? बहस त सुरु भएको छ नि सञ्जयजी। तर मलाई के लाग्छ भन्दाखेरि नेतृत्वकर्ताले सत्तामा पुगिसकेपछि, पावरमा पुगिसकेपछि जनचाहना अनुसार काम गर्न सकेनन्।
हरेक दिन जसो ऋषि दाई अनेस्टली भन्नु न, दिनमा कतिजना नेताहरूसँग चाहिँ दाईको फोन त दूरकी बात होइन, फोन त कति होला कति होला, कतिजनासँग भेट हुन्छ?
अनगिन्ती छ सञ्जयजी। अब बिहान म 5:30 बजेदेखि जसरी मेरो चाहिँ एउटा दैनिकी सुरु हुन्छ, त्यो दैनिकीको कुरा गर्दाखेरि म करिब करिब 18-19 घन्टा काम गर्दाखेरि मैले हरेक मान्छे भेटिरहेको हुन्छ। एउटा गरिब किसानलाई पनि म भेट्छु, म कहाँ एउटा असहाय पीडित जनता पनि आउँछन्, न्यायको लागि बहुतारिरहेको हुन्छ, न्याय नपाएर। ऋषि धमला कहाँ गयो भने न्याय पाइन्छ कि, ऋषि धमलाले हामीलाई साथ दिन्छ कि, हाम्रो एजेन्डा राखिदिन्छ कि, ऋषि धमलाले हाम्रो बारेमा कसैलाई भनिदिन्छ कि, फोन गरिदिन्छ कि। कतिपय मान्छे उपचार गर्न नसकेर म कहाँ आउँछन्, लौ ऋषि धमलालाई चाहिँ हामीले उपचार गर्न सकेनौँ, अब हामी हस्पिटल जाउँ भने पैसा छैन भनेपछि म कतिपय नेताहरूलाई, मन्त्रीहरूलाई, सचिवहरूलाई, डाक्टरहरूलाई आग्रह अनुरोध गर्छु, लौ न उपचार गरिदिनुहोस्, एउटा गरिब मान्छे आएको छ, उसँग उपचार गर्ने पैसा छैन, हुम्लाबाट आएको छ, जुम्लाबाट आएको छ, कालीकोटबाट आएको छ, दार्चुलाबाट आएको छ, होइन, मनाङ मुस्ताङबाट आएको छ, सोलुखुम्बुबाट आएको छ, शङ्खसभाबाट, धादिङबाट आएको छ, धेरै मान्छेहरू आउँछन् क्या म कहाँ सञ्जयजी। ती मान्छेहरूको आर्थिक एकदम विपन्नता छ क्या। त्यसपछि मलाई दया लाग्छ होइन कि मेरो मनै म भक्कानेर कोही बेला त रुन्छु क्या, किनभने मान्छे देख्दाखेरि मलाई यस्तो लाग्छ कि हामी अब यहाँ ठुल्ठुलो कुरा गर्छौँ, हाम्रो देशमा सबै कुरा छ, विकास भयो भन्छौँ, तर तपाईँ ग्रामीण जनताको पीडा हेर्नुभयो भने अझै पनि धेरै काली लाग्दो छ क्या, काली लाग्दैछ। तपाईँ जानुहोस् न, अझै पनि तपाईँ पनि घुम्नु भएको छ, तपाईँले पनि देशभरि जाँदाखेरि हेर्दाखेरि कार्यक्रम चलाउँदाखेरि सञ्जयजी नेपाल सम्पन्न हुन सकेन।
त्यसमा कुनै शङ्कै छैन नि ऋषि दाइ, त्यसमा त कुनै शङ्कै छैन नि। काठमाडौँबाट तपाईँ 15-20 किलोमिटर टाढा जानुहोस् न, त्यहीँ थाहा भइहाल्छ नि होइन? होइन, अहिले आएर हेर्दाखेरि मैले बुझ्न खोजेको चाहिँ नेताहरूसँग कुरा गर्दाखेरि नि ऋषि दाइ, सिम्पल सिम्पल कुरा कि होइन, आँखामा हेरेर कुरा गर्दाखेरि तपाईँलाई के लाग्छ?
नेताहरूले देश र जनताप्रति जसरी समर्पित भएर काम गर्नुपर्थ्यो त्यो चाहिँ गर्न सकेनन्। हेर्नुहोस्, त्यो कुरा मैले एकदम
कसैले पनि कोही पनि छैनन्।
अब दुई चारजना त आयो होला होइन, दुई चारजनाले राम्रोसँग काम गर्यो होला, तर समग्रमा देशको नेतृत्व चुकेको छ सञ्जयजी, त्यो कुरा हामीले भन्नै पर्छ। मैले नेपालमा चाहिँ दुईवटा आन्दोलनको चाहिँ सहभागिताको लागि मैले जुन भूमिका निर्वाह गरेँ होइन, त्यतिखेर भन्छु म 46 सालको जनआन्दोलनमा जेल पनि मैले काम गरेँ। 62-63 सालको जनआन्दोलन त म धेरै पटक जेल पनि, रिपोर्टर्स क्लब नेपालमा त त्यतिखेर म चाहिँ एकदम पुलिसको धरपकडै भयो, सुरक्षाकर्मी आएर कतिपय कार्यक्रम त रोके पनि होइन, कर्फ्यू लागेको बेला मैले कार्यक्रम गर्दाखेरि त्यो धेरै कुराहरू छ, म त्यति धेर जान चाहन्न। तर हामीले जुन किसिमको आन्दोलन गरेर जनताहरू सडकमा आएर परिवर्तनको लागि नेताहरूलाई साथ दिए, दललाई साथ दिए, तर ती नेताहरू सत्तामा पुगिसकेपछि उनीहरूले जनताको कुरा बिर्सिदिए क्या। सबभन्दा ठुलो विडम्बना क्या सञ्जयजी, म के भन्छु भन्दाखेरि नेताहरूले आन्दोलनमा जुन कुरा कमिटमेन्ट गरेका थिए नि, जनतालाई भनेका थिए नि, हामी पुरानो कुरा दोहोऱ्याउँदैनौँ, हामी गल्ती गर्दैनौँ, हामी कमी कमजोरी गर्दैनौँ, हामी व्यक्तिगत स्वार्थमा लाग्दैनौँ, हामी देश र जनताप्रति समर्पित हुन्छौँ, हामी चाहिँ एउटा राष्ट्रिय एजेन्डामा राष्ट्रियताको बारेमा, आज राष्ट्रियताको बारेमा जनमत विभाजित छ हेर्नुहोस्, अरू कुनै पनि देशमा राष्ट्रियताको बारेमा जनमत विभाजित हुँदैन। पार्टीको नेताको आफ्नै पछि चाहिँ दृष्टिकोण आउँछ क्या। एउटा राष्ट्रिय सहमति त एउटा हामीले चाहिँ विदेश नीतिमा परराष्ट्र नीतिमा बनाउन सक्दैनौँ भने हामी कहाँ छौँ सञ्जय? आज तपाईँ हेर्नुहोस् त, अरू देशमा तपाईँ हेर्नुहोस् त, भारतमा, चिनमा, अमेरिकामा अथवा जुनसुकै देशमा पनि हेर्नुहोस् त, राष्ट्रिय सहमति भनेपछि विदेश नीतिमा एकरूपता हुन्छ। त्यहाँ भारतको बारेमा चाहिँ चाइनाले बोल्नु पऱ्यो भने त्यहाँ अर्को कुनै मत हुन्छ, विभाजित मत हुन्छ त्यहाँ कुनै पोलिटिकल पार्टीको। त्यहाँ सरकारको नीति जे हो त्यसलाई नै त्यहाँ आत्मसात गर्छ, सरकारको नीति नै आधिकारिक नीति हुन्छ क्या। तर हामी कहाँ त सरकारको नीतिलाई कुनै पनि पोलिटिकल पार्टीले मान्दैन। कस्तो अवस्था छ? फरेन पोलिसीमा पनि हामी किन एक हुन सकेनौँ, किन हामी चुकिरहेका छौँ? जस्तो अहिले तपाईँलाई 4-5 वटा इस्यु छ नि त हाम्रो देशमा, जस्तो चिनसँगको सम्बन्धको बारेमा, भारतसँगको सम्बन्धको बारेमा, सीमा विवादको बारेमा, तुइन प्रकरणको बारेमा, एमसिसीको बारेमा। अब एमसिसी पारित गर्ने कि नगर्ने भन्ने बारेमा जसरी अहिले बहस सुरु भएको छ नि नेपाली राजनीतिमा सञ्जयजी, एमसिसी ल्याउँदाखेरि उहाँहरूले किन त्यो धाराहरू त्यहाँ भएका चाहिँ बुँदाहरू राम्रोसँग अध्ययन गर्नु भएन क्या? मेरो प्रश्न, सम्झौता गर्नुभन्दा अगाडि यो एमसिसी देश र जनताको हितमा छ कि छैन, एमसिसी ल्याउँदाखेरि हामीलाई फाइदा हुन्छ कि हुँदैन भनेर त्यतिखेरको सरकारले, त्यतिखेरको अर्थमन्त्रीले, त्यतिखेरको प्रधानमन्त्रीले, त्यतिखेरको पोलिटिकल पार्टीले बसेर एउटा सामूहिक रूपमा बैठक गरेर अमेरिकाले हामीलाई चाहिँ यत्रो पैसा दिँदैछ अनुदानमा, यो पैसा ल्याउने कि नल्याउने, यो पैसा ल्याउँदाखेरि हामीलाई के फाइदा छ के घाटा छ, एक तारिक छलफल गरौँ भनेर किन राष्ट्रिय सहमति हुन सकेन? अब तपाईँको एमसिसी चाहिँ हस्ताक्षर भइसक्यो, अब ल्याउने कि नल्याउने, यसलाई अनुमोदन गर्ने कि नगर्ने भन्ने विवादमा हामी 3-4 वर्षदेखि रुमल्ल्याएको छौँ। हेर्नुहोस् कस्तो देश नेपाल क्या, हाम्रो नेतृत्व कहाँ चुकिरहेको छ हेर्नुहोस् त। पहिला चाहिँ सम्झौता गर्यो एमसिसी ल्याउने भनेर, वासिङटन डिसीमा गएर सबै कुरा भयो, सहमति भयो, हस्ताक्षर भयो, अनुदान लिने भनेर भन्यो। अनि अहिले आएर चाहिँ यसलाई अब संसदबाट अनुमोदन गराउने कि नगराउने भन्ने बहसमा हामी 4 वर्षदेखि हामी रुमलिरहेका छौँ। हामी कहाँ छौँ क्या?
हरेक दिन हजुरले भेट्दाखेरि नि होइन, पावरफुल व्यक्तिहरू भेट्नुहुन्छ नि त होइन ऋषि दाइले होइन, त्यो व्यक्तिहरू भेट्दाखेरि एउटा रोड म्याप बनाउनुपर्छ है, एउटा रोड म्याप बनाउनुपर्छ जुन रोड म्यापमा चाहिँ म मात्र होइन, मेरो केही पुस्तापछि पनि यो रोड म्याप चाहिँ हामी अगाडि गरिरहन्छौँ कि काम हुन्छ नि, एउटा रोड म्याप हुन्छ, यति यति कुरा चाहिँ हामी जे गरे पनि विकास गर्छौँ, यो चाहिँ म रहे पनि नरहे पनि यो काम चाहिँ होस् है भन्ने कसैले भन्छ त? त्यसरी
सञ्जयजी, त्यो किसिमको सोच नेताहरूमा भएको भए त हामी कहाँ पुगिसक्थ्यौँ, हामीले कति प्रगति गरिसक्थ्यौँ। नेपालमा 2007 सालमा प्रजातन्त्र आइसकेपछि यदि नेताहरूमा त्यो किसिमको सोच पलाएको भए त आज हाम्रो देशमा छ नि प्रजातन्त्र त अरूको दाँजोमा त हामी त धेरै किसिमको चाहिँ परिवर्तन गरेर छ नि देशमा छ नि आर्थिक सामाजिक रूपमा चाहिँ हामी कहाँ पुगिसक्थ्यौँ। किन भन्दाखेरि व्यवस्था परिवर्तन भयो, नेताको शैली र सोच चाहिँ परिवर्तन भएन नि त। जस्तो तपाईँ र म कार्यक्रममा बसिरहँदाखेरि, तपाईँले कार्यक्रम चलाइरहँदाखेरि, मलाई प्रश्न सोधिरहँदाखेरि तपाईँको प्रश्नको मैले राम्रोसँग समीक्षा गरेर विश्लेषण गरेर उत्तर दिन सकिनँ भने यो सोको के मजा आउँछ त? होइन, नेताहरूले बोलेको कुरा पुरा गर्न सकेनन्, उनीहरूको प्रतिबद्धता चाहिँ कार्यान्वयन भएन भने ती नेताहरूले बोलेको कुरा चाहिँ आज छिनछिनमा उनीहरू आफ्नो बोली परिवर्तन गर्छन्, फेर्छन्। कस्तो अवस्था छ क्या? तपाईँलाई थाहा छ, मैले बिहान अन्तर्वार्ता लिएको मान्छेलाई बेलुका मैले अन्तर्वार्ता लिएँ भने त्यो मान्छेको सोचै परिवर्तन भइसकेको हुन्छ क्या। कस्तो अवस्था होला क्या सोच क्या। अब हिजो प्रचण्डले एउटा कुरा बोल्नुभयो, आज अर्को कुरा बोल्नुहुन्छ, किन एमसिसीकै बारेमा क्या, विदेश नीतिकै बारेमा, भारतसँगको सम्बन्ध बारेमा, चिनसँगको सम्बन्ध बारेमा त यथावत आफ्नो दृष्टिकोण त एकदम तपाईँलाई थाहा छ नि समान हुनु पर्दैन भने। चिनसँग बोल्दाखेरि हिजो एउटा कुरा आज अर्को कुरा बोल्दाखेरि उसले कसरी विश्वास गर्छ नेपाललाई, नेतालाई? शेरबहादुर देउवा अथवा केपी शर्मा ओली, मैले एउटाको मात्रै नाम लिएको होइन क्या, सबै नेताको मैले सोचको, चिन्तनको, दृष्टिकोणको कुरा गरेको क्या।
फ्युचर के छ त ऋषि दाइ? त्यसमा भविष्य के छ त? हामी त बाँचुला नबाँचुला होइन, भविष्य के छ त ऋषि धमलाको अनुसार? What is the future of Nepal ऋषि दाइ?
होइन, नेपालको फ्युचर राम्रो छ, एकदम राम्रो छ। किनभने नेपाल भनेको सम्भावना भएको देश हो, सुन्दर देश हो। यहाँ युवा पुस्ता जुर्मुराउनुपर्छ, तपाईँ हामी जस्तो पुस्ता अगाडि आउनुपर्छ। र अहिलेको चाहिँ म त बुढा पुस्ता भन्छु क्या, ज्येष्ठ नागरिक पुस्ता भन्छु म। 60 वर्ष काटेकोलाई म ज्येष्ठ नागरिक पुस्ता भन्छु क्या।
60 प्लसलाई?
अब उहाँहरूले चाहिँ राजनीतिबाट पनि रिटायर भएर क्या, अभिभावक भएर क्या युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने पक्षमा म छु। किन भन्दाखेरि अब हाम्रो देशमा 80 वर्ष काटेको मान्छे, 85 वर्ष काटेको मान्छे, 70 वर्ष काटेको मान्छे फेरि पनि प्रधानमन्त्री बनिरहने त। तपाईँ हामीले चाहिँ शेरबहादुर देउवाको नाम त जन्मेदेखि नै सुने हो नि त होइन र? शेरबहादुर देउवाको नाम अहिलेसम्म पनि नेपालको राजनीतिमा केन्द्रबिन्दुमा शेरबहादुर देउवै हुनुहुन्छ नि त। मलाई थाहा छ 46 सालको जनआन्दोलनपछि काङ्ग्रेसको चाहिँ नेतृत्वमा सरकार बन्यो, गिरिजाप्रसाद प्रधानमन्त्री बन्नुभयो निर्वाचनपछि 48 सालमा। त्यसपछि शेरबहादुर देउवा गृहमन्त्री बन्नुभएको शेरबहादुर देउवा अहिलेसम्म लगातार पावरमा हुनुहुन्छ।
निर्णायक व्यक्ति शेरबहादुर देउवा हुनुहुन्छ। आज हेर्नुहोस् त कति वर्ष भयो, 48 सालदेखि अहिलेसम्म तपाईँ हेर्नुहोस् त 30 वर्षसम्म शेरबहादुर देउवा मात्रै नेपाली राजनीतिको केन्द्रबिन्दु हुनुहुन्छ। त्यो व्यक्तिले आजसम्म के गर्नुभयो त देशको लागि? शेरबहादुर देउवाले व्यवस्था परिवर्तन गर्नुमा सफल हुनुभयो होला, उहाँ जेल नेल खानुभयो, उहाँले दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, प्रजातान्त्रिक निष्ठा र उहाँको इमान्दारिता मैले प्रश्न गरेको होइन, तर उहाँ 5 पटक प्रधानमन्त्री बन्नुभयो। 5 पटक प्रधानमन्त्री बनिसकेपछि उहाँले देशको लागि, जनताको लागि, आउने पुस्ताको लागि के गर्नुभयो त? यो बहसको विषय हो कि सञ्जयजी? तपाईँले शेरबहादुर देउवालाई 10 वर्षपछि, 20 वर्षपछि, 30 वर्षपछि, 40 वर्षपछि ए उहाँ प्रधानमन्त्री हुँदा हाम्रो देशमा यति महत्त्वपूर्ण काम भएको थियो, देशमा विकास भएको थियो, आर्थिक प्रगति र उन्नति भएको थियो, नेपालीहरूले रोजगारीको लागि विदेश जानुपर्ने अवस्था चाहिँ अन्त्य भएको थियो, अब नेपालमै रोजगारी सिर्जना भयो, नेपालमा धेरै कुराहरू छ, हामी कृषि प्रधान देश भन्छौँ होइन, यहाँ असम्भव केही पनि छैन, सबै कुरा छन्, त खोइ त त्यो किसिमको वातावरण।
हजुर चाहिँ पुग्नुभयो भने पावरमा हजुर के गर्नुहुन्थ्यो? पहिलो कुरा के गर्नुहुन्थ्यो ऋषि दाई? फर इक्जाम्पल, एउटा इक्जाम्पल मात्र लिउँ न।
होइन इक्जाम्पल सञ्जयजी, अब मान्छेहरूको एउटा सपना हुन्छ क्या, म प्रधानमन्त्री भएँ भने, मन्त्री भएँ भने मैले सबभन्दा पहिला के काम गर्छु भनेर उसले रोडम्याप बनाएको हुन्छ नि होइन।
हजुरले के भन्नुहुन्थ्यो?
म त
पहिलो कुरा के, फर्स्ट थिङ।
नेपालको लागि हेर्नुहोस् है, मेरो चाहिँ एउटा सोच छ, म अहिले त्यस्तो महत्त्वाकांक्षा पनि राख्दिनँ। म राजनीति गएर प्रधानमन्त्री मन्त्री बनेर मात्रै समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा पनि छैन। म र तपाईँ जुन पेसामा छौँ त्यो पेसाले पनि समाजलाई रूपान्तरण गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। तर तपाईँले इक्जाम्पल भन्नुभयो भने उदाहरणको लागि म भ्रष्टाचार अन्त्यको लागि सबैभन्दा ठुलो मेरो एउटा सङ्कल्प हुन्थ्यो क्या।
इक्जाम्पल भने मैले।
हाम्रो देशले प्रगति गर्न नसकेको कारण के भन्दाखेरि जताततै भ्रष्टाचारीहरूको चाहिँ ठुलो बिगबिगी भयो क्या। एउटा गाउँपालिकादेखि वडा अध्यक्षदेखि देशको प्रधानमन्त्रीसम्मको काम भनेको कमिसन खाने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने। सबैभन्दा ठुलो आज देशको महारोग भनेको अहिले हामी कोरोनाको पीडामा छौँ होइन। कोरोना भनिसकेपछि मान्छेको दिमागमा छ एकदम त त्रसित छ त जनमत होइन, विश्व नै त्रसित छन् कोरोना कारणले, धेरैलाई त्रसित बनायो नि त।
छ।
विश्वको महाशक्ति राष्ट्रहरू हेर्नु त कोरोना कारणले पराजित भए, अमेरिका, चाइना, भारत, युरोप होइन, विश्व, जापान। आज कोरोनाको महामारी छ तर पनि सबभन्दा ठुलो महामारी महारोग भनेको भ्रष्टाचार हो हाम्रो देशमा। जबसम्म हामीले भ्रष्टाचारलाई निर्मूल पार्न सक्दैनौँ तबसम्म देशले प्रगति गर्न सक्दैन। मेरो पहिलो एजेन्डा भनेको छ नि त्यो व्यवहारमै उतार्ने क्या। पहिला मेरो जीवनको कार्यशैलीलाई मैले परिवर्तन गर्नु पर्यो, मैले घरबाट सुधार गर्नु पर्यो। मेरो घरमा कमी कमजोरी छ, मेरो घरमा चाहिँ भ्रष्टाचारी छ, मेरो घरमा कमिसनखोरी छ भने मैले देशको लागि केही पनि गर्न सक्दिनँ। मैले जतिसुकै ठुलो भाषण गरेर पनि, म प्रधानमन्त्री भए पनि, मन्त्री भए पनि मेरो परिवारलाई मैले सुधार्न सक्दिनँ, मेरो परिवारलाई मैले स्वच्छ राख्न सक्दिनँ, निष्कलङ्क राख्न सक्दिनँ भने मैले देशलाई केही पनि गर्न सक्दिनँ। पहिला मैले परिवारलाई स्वच्छ राख्नु पऱ्यो क्या। मेरो परिवारको सदस्यहरूमा चाहिँ राष्ट्रप्रतिको इमान्दारिता हुनु पर्यो। करप्सन गरिदिने भन्ने कुरा त मैले पहिला परिवारबाट सुरु गर्नु पर्यो, परिवारको सदस्यबाट सुरु गर्नु पर्यो, अनि मात्रै त्यो देश बन्न सक्छ क्या। काम गरौँ, काम गरेर कमाउँ, गलत काम गरेर पैसा नकमाउँ। आज हेर्नु त बिचौलियाको बिगबिगी हाम्रो देशमा हरेक क्षेत्रमा माफिया छ, बिचौलिया छ, बिचौलियाले चाहिँ देशलाई गाँजेको छ। आज प्रधानमन्त्रीलाई, मन्त्रीलाई बिचौलियाले प्रभावमा पारेको छ। पावर सेक्टरलाई तपाईँले राम्रोसँग हेर्दाखेरि आज मन्त्रालयमा जाँदा त सचिवलाई बिचौलियाले प्रभाव पारेको हुन्छ, ब्युरोक्रेसीलाई प्रभाव पारेको हुन्छ। कस्तो अवस्थामा छ? कमिसन खोरहरूको चाहिँ घेराबन्दीमा छन् देशको नेतृत्वकर्ताहरू। एउटा मान्छे जान्छ, यति काम गरौँ हजुर, यो काम गरौँ हजुर, यो ठेक्कापट्टा गरौँ हजुर, हजुरलाई यति करोड रुपियाँ आउँछ, यति लाख आउँछ, यति कमिसन आउँछ, आउने चुनावमा हजुरलाई पैसा पुग्छ भनेपछि पोलिटिसियनको ध्यान त्यही पैसामा केन्द्रित हुने भयो नि त। कुनै एउटा ठेकदारले होइन राम्रोसँग बिल्डिङ बनायो भने त्यो बिल्डिङ 20 वर्ष, 30 वर्ष, 40 वर्षसम्म केही भएन भने त कति राम्रो होला नि। तर एउटा सडक बनाएको छ, एउटा पुल बनाएको छ, बनाएको भोलिपल्ट चाहिँ भत्किन्छ। कस्तो अवस्था होला क्या? खोइ त त्यहाँ अनुभव भएको, खोइ त त्यहाँ काम गर्ने मान्छेलाई गलत काम गर्ने सजाय क्या। मेरो सञ्जयजी आज एउटा सजाय क्या, जस्तो तपाईँले भन्नुभयो नि हामी कहाँ गलत परम्परा छ तर कारवाही गर्ने संयन्त्र अत्यन्त कमजोर छ क्या।
त्यही म त्यही भन्दैछु कि होइन, हो के गर्ने?
पहिला त कारवाही गर्न सक्नुपर्छ क्या। देशको प्रधानमन्त्रीले तत्काल एक्सन ओरिएन्टेड हुनुपर्छ क्या। उहाँको सचिवालयमा, उहाँको टिममा, उहाँले चाहिँ अब जिम्मेवारी दिएका मान्छेहरूमा यदि कमी कमजोर देख्यो भने तत्काल कारवाही गर्न सक्नु पऱ्यो, एक्सन गर्न सक्नु पऱ्यो क्या प्राइम मिनिस्टरले। यदि हामीले सही मान्छेलाई सही ठाउँमा राख्न सक्यौँ, पुरस्कृत गर्न सक्यौँ र गलत काम गर्ने मान्छेलाई हामीले दण्डित गर्न सक्यौँ भने मात्र समाज बन्छ क्या।